2023 को एक वर्षको मात्रै कुरा गर्ने हो भने अमेरिकाले यो संस्था मार्फत 68 बिलियन डलरभन्दा बढी खर्च गरेको देखिन्छ, जसमध्ये नेपाल एक्लैले यो एउटा संस्थाबाट 146 मिलियन डलर पाएको देखिन्छ, जो आजको एक्सचेन्ज रेट अनुसार झन्डै झन्डै 20 अरब रुपियाँ हुन आउँछ एक वर्षमा। वर्षमा 20 अरब रुपियाँ नेपालमा। कस्ता कस्ता काम भए त्यो पैसाले, कसले पाए त्यो पैसा, हिसाब किताब निस्किँदै जाला बिस्तारै। नेपालमा मात्रै होइन, संसारभरि नै त्यो पैसा के केमा खर्च गरियो त्यो देखाउनको लागि अहिले ट्रम्प प्रशासनले एउटा वेबसाइट नै बनाएर सबै डेटा त्यहाँनिर राखिदिएको छ, सबैले हेर्न मिल्ने गरी, जुन म यहाँ स्क्रिनमा पनि देखाउँदैछु। र योभन्दा अगाडिको सरकारले अर्को एउटा वेबसाइट राखेको थियो, तर त्यसमा भएको डेटा अहिले नयाँ वेबसाइटमा भएको डेटासँग मिल्दैन। त्यहाँ नेपालमा दिएको, यसै गरी दिएको पैसाको बारेमा के देखिन्छ, नेपालभित्रका कस कसले त्यो पैसा पाए, त्यसको डिटेल म एकैछिनमा यही वेबसाइटबाट देखाउनेछु तपाईँहरूलाई। तर सारांशमा नेपालकै मात्र कुरा गर्ने हो भने अमेरिकाले मात्रै 2023 को एक वर्षमा झन्डै 190वटा एक्टिभिटिजहरू गर्नको लागि 700 मिलियन अमेरिकी डलर दिएको छ नेपाललाई, एउटा देशलाई एक वर्षमा अमेरिकाले एउटा देशले, जसमध्येमा एमसिसीको नाममा 2023 को एक वर्षमा झन्डै 459 मिलियन डलर आएको देखिन्छ। युएसएआइडी मार्फत झन्डै 146 मिलियन डलर आएको पनि देखिन्छ यहीँनिर एक वर्षमा। अरू पनि कति हो कति पैसा आएको छ। अब यतिको पैसा एक वर्षमा एउटा देशबाट नेपालभित्र आउँदो रहेछ, अमेरिकाबाट मात्रै। अरू देशबाट पनि यसै गरी सहयोगका रकम आएका छन्, सहयोगमा आएका छन्, ऋणमा आएका छन्, पैसा आएको आएकै छ। त्यो सबै पैसा यदि साँच्चीकै नेपालको विकासमा लगाएको भएदेखि नेपाल 2-4 वर्षमै कोल्टे फेरिसक्नुपर्ने हो। दशक पनि लाग्दैन, शताब्दी पनि लाग्दैन। कोल्टे फेर्यो त तपाईँ आफै देख्नुहुन्छ आफ्नै आँखा अगाडि, चटपटाएको पनि छैन, उल्टै भाँसिएको छ। कारण के होला? कारण प्रष्ट छ, ऋण काटेर घिउ खानेहरूको जमातले जितेको छ नेपालमा। त्यो पैसाले सेमिनार, गोष्ठी, राजनीति, विदेश भ्रमण, खल्ती भरण, एनजिओ, आइएनजिओ, पार्टी, नेता, कार्यकर्ता सबले त्यसको स्वाद चाख्न पाएका छन्। जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा यो पैसा पुगेकै छैन, जहाँ नपुग्नुपर्ने हो उनीहरूको खल्ती भरिएको छ। डलरको खेती गर्नेहरू मोटाएका छन्, जनता दुब्लाएको दुब्लाएका छन् यही पैसाले। त्यसको केही चर्चा मैले आजभन्दा झन्डै 1.5 वर्ष अगाडि, 18 महिना अगाडि बनाएको यो भिडियोमा पनि चर्चा गरेको थिएँ, त्यो हेर्नुहोला। त्यो भिडियो मैले त्यति बेला बनाएको थिएँ जति बेला युएसएआइडी चर्चामा सम्म थिएन, विवादको त कुरै छोड्नुहोस्, कसैलाई यसरी युएसएआइडी मार्फत आएको पैसा मिसयुज हुन्छ भन्ने सुइँकोसम्म थिएन, त्यो बेलामा बनाएको थिएँ मैले यो भिडियो। नेपालभित्र कस कसले युएसएआइडीबाट आएको पैसा खेलाउन पाए त्यो हेर्नु अघि।